अच्छा जमता है टोपी के पीछे में जमता है।
अरे तो कैसे भी लगा, अच्छा ही दिखता है। लो गाइस, निस्केको यार। अरे आप धन्नै मरेको यार। गाइस, के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट भर्खर ड्युटी गरेर आएको यार। मर्निङमा चाहिँ उठ्नै नसकेको भनेको के कसम भने नि। कतिमा उठेको थाहा छ गाइस? 10 बजेर चाहिँ 52 मिनटमा उठेको के एक्ज्याक्टली। फेरि सडनली नुहाएर सडनली ड्युटी क्वालिटी हानिदिएको। मर्निङमा लास्ट लेट भइरहेको थियो नि त, त्यही भएर चाहिँ भिडियो सिडियो बनाउनु पाएन। मर्निङमा चाहिँ स्टार्ट गर्नु पाएन मैले चाहिँ। जस्ट अहिले चाहिँ ड्युटीदेखि आएर चाहिँ जस्ट स्टार्ट गरेको। अर्डर सर्डर केही छैन भनेको जब जाने बेला हुन्छ तब एउटा दुइटा टेबल आउँछ बस। जाँदा रुममा जाँदाखेरि के दिमाग आउट हुन्छ हौ कहिलेकाहीँ त। पहिला त्यत्रो बसिरहेको हुन्छ न, टेबलै आउँदैन। एन्ड फेरि जब जाने टाइम हुन्छ तब टेबल आएर बसिदिन्छ क्या। त्यस्तो सिन भइदिन्छ कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ। ठिक छ गाइस, त्यति साह्रो अर्डर पनि आएन, जम्मा दुइटा स्टार्टर मात्रै बेचेर आएको। अनि चिली क्रिस्पी भेज दुइटा छैन, धन्दा पानी कहाँबाट होस् तब, चल्दैन राम्रोसँग। फेरि चलेन भने फेरि सेटको पारै बेग्लै हुन्छ, चल्यो भने फेरि सबै खुसी, चलेन भने सबै दुखी। के गर्नु त, यस्तै छ गाइस यहाँको लाइफ हाम्रो। जस्ट भर्खरै खानासाना खाएर चाहिँ जस्ट पुग्यो रुममा। अब आराम साराम गर्नु पऱ्यो। निन्द्रा चाहिँ लास्ट निन्द्रै पुगेको छैन। अब मजाले सुतिदिन्छु म चाहिँ, किनकि फेरि यो तिन छिटै सुतौँला भनेको कसम चाहिँ फेरि निन्द्रै पर्दैन भनेको, खै के भएको कसम चाहिँ। माइन्डमा धेरै कुरा खेलेर नि त होला नि होइन, त्यही भएर चाहिँ निन्द्रै पर्दैन क्या। दिमाग आउट हुन्छ कहिलेकाहीँ त, सोच्दा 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 4-5 बजिदिन्छ यार। ठिक छ गाइस, यतातिरको हरियाली मरियाली त्यस्तै छ, हरियाली चारैतिर हाम्रो जुन वेदर चाहिँ फेरि मस्त छ। मर्निङमा जाउँला भनेको उतातिर मन्दिर देखाउँला भनेको जानै पाएन, के गर्नु त गाइस। ठिक छ, फ्रेस स्रेस हुनु पऱ्यो, फ्रेस पनि भएको छैन। भरेतिर हेरौँ के कस्तो चल्छ है, राम्रै चलोस्, टाइम गएको थाहा हुँदैन नि त हामीलाई चाहिँ। फेरि चल्यो भने हेरौँ गाइस, हाल यहाँको खान्छ होइन, पिउँछ यतै, छोडिदिन्छ यतै। यो छैन कि डस्टबिनमा गएर हालौँ, यसो चाल्छ यहाँ चाहिँ। अस्तितिर क्या दामी साफ गर्दै कस्तो मस्त चिटिक्क परेर देखेको त एक नम्बर। आजभोलि फेरि पानी परेर चारैतिर गन्दगी मचेछ। यसै छ यहाँको हाल, के गर्नु, देखाउनु पनि लाज लाग्ने क्या आफूलाई। टक्क लगाएर गाडी साडी पार्किङ भइरहेको छ। यो गाडी स्कुटी कसम से गाइस होइन, मिनिमम माकुराले जातै पारिसकेको छ यार यसमा त। टक्क लगाएर होइन, 2-3 भन्दा 3 महिना, 3 महिनाभन्दा नि बेसी भइसक्यो, जहाँको त्यहीँ खडा छ क्या स्कुटी। यसको इन्जिन पनि सिज भएको होला जस्तो लाग्यो मलाई त। चालु भएको कहिल्यै देख्दिनँ भनेको स्कुटी त यार। जम्मै जहिले पनि यहीँ राखेको भन्छ। अनि साइडमा चाहिँ पल्सर छ, टक्क लगाएर 150, अनि साइडमा चाहिँ 200 RTR। सोधेको मैले 1,80,000 सोधेको प्राइस यार, तर यतातिर सस्तै पाउँछ क्या गाडी चाहिँ। के गर्नु त गाइस, टक्क लगाएर यता किनेर क्या नेपालमा रगडा हान्नुपर्छ फेरि। सोच त छ, तर हेरौँ पुरा हुन्छ कि नै गाइस। हजुरहरूले साथ सपोर्ट देखायो भने हो गाइस पुरा हुने भनेको। ल ठिक छ गाइस, धेरै कुरा नगरौँ, मलाई लास्ट थकाइ पनि लागेको छैन, निन्द्रा पुगेको छैन, निन्द्रा पुऱ्याउनु छु मैले चाहिँ। अब मजाले सुतिन्छु 2-3 घन्टा, 2 घन्टा, 2-2.5 घन्टा सुतिन्छु। एन्ड भरेतिर भेट्छु गाइस अब हजुरहरूलाई।
अच्छा जमता है टोपी के पीछे में जमता है।
अरे तो कैसे भी लगा, अच्छा ही दिखता है। लो गाइस, निस्केको यार। अरे आप धन्नै मरेको यार। गाइस, कपडा बढिदिएर ल चल्ला म्याक्स। कुछ बोल्ने के के भन्न सक्दैन नि त हामी, किन बोल्ने त गाइस होइन। अब बाहिर तिनीहरूको म्याटर हो, रङ साइड काटिरहेछ अनि गइहाल्छ नि लफडा त अनि। ल गाइस, ड्युटी स्युटी जाउँ, हेरौँ के गर्छ। बिहान त केही पनि थिएन, केही पनि थिएन भने नि।
हेलो दोस्तों, नमस्कार।
सलाम अलैकुम भन्न। सलाम अलैकुम होइन, जय श्री राम।
दोस्तों, आपको जैसा पता होगा कि आजकल हमारी मुंबई में गणपति चालू है दोस्तों, और थोड़ा सा मौसम भी
बारिश भइरहेछ यार,
खराब चल रहा है। और बाद बाकी दोस्तों, आप लोग कमेंट में ज़रूर बताएं आप लोग कैसे हो।
वो तो ठीक ठाक है, सब चिल में बैठे हैं।
दोस्तों, आप लोग इतना मेहनत करने के बाद भी यार दोस्तों यार, फिर तुम नाराज कर देते हो यार हम लोगों को, है ना?
ओके गाइस, ल होटल सोटल पुग्यो गाइस, अब काममा लाग्नुपर्छ। लु गाइस, पुग्यो होटलमा। एन्ड ड्रेस स्रेस चेन्ज पनि हालिसक्यो। अब चाहिँ सेटिङ सेटिङ लगाउनु पर्नेछ, सेटिङ लगाउँ, के कसो चल्छ भनि नै हालेछु मैले चाहिँ हजुरहरूलाई। आज मस्त निद्रा पऱ्यो नि यार, 2.5 घन्टा सुतेको मजाले।
बवाल मजा आयो, निद्रा चाहिँ मस्त पुगेछ। अब चाहिँ हेरौँ, कामसाम गरौँ, के हुन्छ के हुँदैन त्यो चाहिँ भनिहाल्नेछु। टाइम मिलेपछि हजुरहरूलाई देखाउँछु के कस्तो लाग्छ। सो प्लिज कमेन्ट सम्म गर्नु होला गाइज। हेलो गाइज, 10:30 हुन लागिसक्यो। आज ठिकठाक दामी गयो। जस यहाँ चाहिँ आएर चाहिँ स्मोक हानिरहेको थिएँ कि लास्ट सिक हानिदिएर मलाई चाहिँ दामी अर्डर चल्यो भनौँ न। त्यति धेरै पनि त्यति कम पनि नै, ठिक्कको बाबा अर्डर। ल गाइज, अब जानुपर्छ टक्क खानासाना खाएर चाहिँ क्लोजिङ स्लोजिङ गरेर चाहिँ क्वालिटी हान्नुपर्छ। फर्स्टमा चाहिँ क्लोजिङ हान्नुपर्ने हुन्छ हामीलाई चाहिँ। त्यसपछि खानासाना खाएर फेरि पसल जानुपर्छ, स्मोक लिएर जानु पऱ्यो भरे फेरि के पनि टक्क लगाएर चाहिँ ल निस्क्यौँ गाइस। अब माथितिर क्लोजिङ स्लोजिङ हान्नु पऱ्यो, टाइम पनि भइसक्यो नि त होइन, त्यही भएर चाहिँ टक्क लगाएर खानासाना खाएर चाहिँ क्वालिटी हान्नुपर्ने हुन्छ। यस्तै छ लाइफ, के गर्नु गाइस। मर्निङमा आऊ, काम गर, फेरि जाऊ, आऊ जाऊ, टाइम टेबल नै त्यही भइसकेको छ। कहिलेकाहीँ त गिद्दी लागेर आउँछ भने क्या दिमाग आउट छ। ल पछाडि बसेको पुरा चाख्नु चक्किन्छ त यो। ल गाइस निस्केको, पछि भेट्नुपर्छ मस्तसँग। हेलो गाइस, आइयो लास्ट पानी परिरहेको छ नि, मस्त सिमसिमे पानी। ल यस्तो छ पानीको माहौल, हल्का भेग्दै आएको, त्यति साह्रो चाहिँ परेको छैन, हल्का फुल्का परिरहेको छ। खानासाना खाइयो, खाना पनि फेरि कहिलेकाहीँ भेराइटी भेराइटी हुन्छ, मटन चिकन भाजी तिन तिन आइटम हुन्छ, कहिलेकाहीँ केही हुँदै हुँदैन। गाइस फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड त्यही त हो नि, भेट्ने कुरा हुन्छ एकछिनपछि। त्यही त हो नि गाइस, फेरि आराम साराम, फेरि निन सुत्नु पऱ्यो, एकछिन मोबाइल चलाउनु पऱ्यो। मोबाइल चलाउँदा फेरि टाइम गएको थाहा हुँदैन हाम्रो चाहिँ। टक्क लगाएर पानी परिरहेको छ, तर बाहिर पानी परेको बेलामा बस्न चाहिँ मजा आउँछ। एकछिन बस्नुपर्छ, टक्क केटाहरूसँग गफसफ हान्नु पऱ्यो, फेरि सुट्टा हान्दै सुटुटुटु कुरा गर्नु पऱ्यो, भुटुटुटुटु पारेर। ल ठिक छ गाइस, अनि आजको भिडियो चाहिँ अनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउनु चाहिँ गाइस नबिर्सिनु होला। अनि एउटा साथीको बर्थडे छ आज चाहिँ, हेरौँ, त्यही नै दिउँसै भनेको ह्याप्पी बर्थडे। अब फेरि यस्तो तालमा के बर्थडे मनाउनु, त्यही हो। पार्टी सार्टी पनि केही छैन, अन्ली विस गरिदिने हो, that's it, सक्यो पार्टी। ल ठिक छ गाइस, फ्रेस फ्रेस हौँ। टक्क लाइटिङले गर्दा चाहिँ उज्यालो देखेको छ, अँध्यारो पनि भएको जस्तो केही फिल भएको छैन, तर पछाडि हेर्दा चाहिँ लास्ट राति परिसकेको छ, 11 11:30 बजिसकेको छ क्या। आउँदा आउँदा पसल जाँदा पैसा चाहिँ पनि कहिलेकाहीँ हुँदैन, साथीलाई फोन गरेर पैसा मगाएर चाहिँ दोकान गएको, यस्तो स्थिति भइहाल्छ। स्यालेरी आएको 12-13 तारिकसम्म स्यालेरी आउँछ, त्यसपछि 2 दिन हुन्छ पैसा, त्यसपछि पैसा हुँदैन हामीसँग, किनकि घरतिर पठाउनु पऱ्यो, साथीले लिएको हुन्छ, साथीले तिर्नु पऱ्यो, अनि 1000 रुपियाँ 1000 2000 रुपियाँ खर्च राखेको हुन्छ, मोबाइल रिचार्ज हाल्नु पऱ्यो, साबुन सर्फ लिनु पऱ्यो, अनि यताउता गर्दा सुट्टा सुट्टा खाँदा भाइलाई छुट्टी हुन्छ, कहिले छुट्टी हुन्छ, फेरि बाहिर खाना खानु पऱ्यो, सकिन्छ, यस्तो हुन्छ त। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा।